नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। नेपालमा कुनै पनि काम, अझ भनौँ सरकारी विकास निर्माणको ठेक्का हात नपरुन्जेल यसलाई हत्याउन ठेकेदार लागि पर्छन्। तर जसै कुनै सरकारी ठेक्का हात पर्यो अनि सुरु हुन्छ यसको निर्माण टार्ने अनेकन बहानाबाजी। ठेकेदारले ठेक्का हात पारेपछि काम थाल्नै गाह्रो, थाले समयमा सक्नै गाह्रो। अझ त्यस काममा कुनै विपद, महामारी वा अन्यन्त्र केहीबाट छिसिक्क केही भयो भने त ठेकेदार काम चोर्ने बहाना बनाउन पुग्यो। यस्ता काम एक साता, महिना, वर्षौं हुँदै दशकौं पुगेका कैयौं उदाहरण छन्। यसैबीच सर्लाहीको लालबन्दी र ईश्वरपुर जोड्ने फुलजोर खोलाको 1.5 महिना अघि बाढीले क्षति पुर्याएको पुल निर्माण कार्य नै अलपत्र परेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। सर्लाहीको फुलजोर खोलामा निर्माणाधीन पुल भासियो। 12 करोडमा निर्माण हुँदै गरेको पुल भासिएपछि अलपत्र। 1.5 महिनादेखि पुल अलपत्र हुँदा स्थानीयलाई सास्ती। सरकारी विकास निर्माणको कामको तीव्रता बयान गर्नै पर्दैन। अधिकांश यी विकासे काम समयमा सकिँदैनन्। ठेक्का हात नपरुन्जेल अनेकौं हत्कण्डा अपनाएर ठेक्का हात पार्ने अनि ठेक्का पारेपछि यसको काम समयमा नसक्ने त नेपालका अधिकांश ठेकेदारको नियत नै जस्तो देखिन्छ। सर्लाहीको लालबन्दी र ईश्वरपुर जोड्ने फुलजोर खोलाको पुल पनि यस्तै नियतको शिकार बनेको छ। 1.5 महिना अघि बाढीले क्षति पुर्याएको यो पुल निर्माण कार्य अहिले अलपत्र परेको छ। लालबन्दी नगरपालिका 3 जब्दी र ईश्वरपुर नगरपालिका 8 रामपुरलाई जोड्ने फुलजोर खोलाको निर्माणाधीन पुलमा क्षति पुर्याएको 1.5 महिना पुगिसके पनि पुल पुनर्निर्माणको काम अघि बढ्न सकेको छैन। करिब 12 करोडमा निर्माणाधीन अवस्थामा रहेको पुल बाढीले क्षति पुर्याएपछि 1.5 महिनादेखि अलपत्र परेको छ। यसरी निर्माणाधीन पुलको काम नै अलपत्र परेपछि त्यस क्षेत्रका स्थानीय आक्रोशित बनेका छन्। उनीहरू ठेकेदारले लापरवाही गर्दा पुल निर्माण अलपत्र परेको बताउँछन्। यता ईश्वरपुर नगरपालिका वडा नम्बर 8 ले भने ठेकेदार कम्पनीको लापरवाहीका कारण पुल भत्किएको भन्दै पुल निर्माणको ढिलाइमा समेत ठेकेदार नै कारक रहेको बताएको छ।
पप्पु जेबिसी कन्स्ट्रक्सनबाट भएको हो। यो 73 सालमा यसको राष्ट्रिय योजनाबाट मैले नै पारेको हो र स्वर्णिम बागले त्यतिखेर राष्ट्रिय योजना हुन्थ्यो, मैले उहाँलाई भनिकन र विमल बस्नेत सडक विभागको पुल शाखाको इन्जिनियर हुनुहुन्थ्यो, उहाँले पनि मलाई धेरै सहयोग गर्नुभएको छ। र यो पुल भत्किनुको कारण के छ भने मैले ठेकेदारले बारम्बार वैशाखमा गर गर भन्दा उसले टेरेन, नटेर्दाखेरि उसले आएर अन्तिममा आएर के गरिदियो भने असारको 5 गते आएर पुलको ढलानको काम गरिदियो र 10 गते असारको पानी आयो, अविरल वर्षाले गर्दाखेरि त्यतिखेर छेदविच्छेद भयो।
पुल निर्माणमा ढिलाइ गर्ने र गुणस्तरहीन काम गरेको भन्दै ठेकेदारमाथि प्रश्न उठाउने केवल ईश्वरपुर नगरपालिका वडा नम्बर 8 मात्र होइन, लालबन्दी नगरपालिका वडा नम्बर 3 पनि रहेको छ। ठेकेदार कम्पनीको हेलचेक्राइका कारणले नै पुल भत्किएको भन्दै लालबन्दी नगरपालिका 3 ले यसको सम्पूर्ण जिम्मा ठेकेदारले लिनुपर्ने बताएको छ।
यो झिम खोला भनौँ, अब झिम खोला भनौँ, अब त्यो कालिन्जोर र फुलजोर खोला हाम्रो चाहिँ दुहान भन्ने ठाउँमा चाहिँ मिलिसकेपछि त्यसको तल चाहिँ यो चाहिँ झिम खोला हो। अब झिम खोलामा यो बर्खाकालमा चाहिँ पानी यति यति हुन्छ र चाहिँ तेज गतिले यो खोला बग्छ के। अब मुख्य रूपमा अब ठेकेदारलाई त हामीले छिटो छिटो बनाऊँ, आवत जावतमा ज्यादै कठिनाइ हुन्छ। यो बैलवास बजार जस्तो ठाउँ, अब त्यो हामी चाहिँ उता सुनबर्षा जानेतिर सबै हाम्रो चाहिँ अब गाउँघरमा हाम्रो नाता कुटुम्ब कहाँ जानुपर्ने बाटो नै त्यही हो। अब यो बर्खाकालमा त यो पुरै अप्ठ्यारो हुन्छ। त्यही भएर हामीले छिटो छिटो बनाऊँ त पटक पटक भनेकै हो। यसले चाहिँ गर्यो के भने यो खोला यसले पत्याउँदै पत्याउँदैन, पत्याएन के।
यसरी ठेकेदारले समयमै काम नगरेको र लापरवाहीपूर्ण तरिकाबाट पुल निर्माण गरेका कारण पुल भत्किएको वडा अध्यक्षहरूको भनाइ छ।
यही भनाइमा ईश्वरपुर नगरपालिकाले पनि समर्थन गरेको छ। पुल भत्किनु र निर्माणमा ढिलाइ हुनुमा ठेकेदार मात्र कारण रहेको ईश्वरपुर नगरपालिकाले पनि बताएको छ।
ईश्वरपुर नगरपालिका वडा नम्बर 8 र लालबन्दी नगरपालिका वडा नम्बर 3 को बीचमा रहेको फुलजोर खोलामा निर्मित पुल अहिले गत असारको वर्षाले क्षति पुर्याएको छ। झन्डै 40 मिटरभन्दा बढीमा क्षति भएको हामीले पनि स्थलगत रूपमा अध्ययन गरेर हेऱ्यौँ। त्यो पुलको बारेमा अलिकति पृष्ठभूमि मैले संक्षिप्तमा भन्नुपर्ने हुन्छ। हामी निर्वाचन भएर आउनुभन्दा अगाडि नै त्यो पुलको चाहिँ डिजाइनिङ भएको सडक विभागबाट र ठेक्का प्रक्रिया लगाइसकेको, तर ठेकेदारले काम नगरिरहेको अवस्थामा चाहिँ ठुलो खालको पुल अत्यन्त जनतालाई प्रभाव पर्ने खालको आवतजावतमा चाहिँ सहज हुने देखेर नगरपालिकाको नगर प्रमुख, उपप्रमुख काठमाडौँ पुल महाशाखामा गएर यो छिटोभन्दा छिटो प्रक्रिया अगाडि बढाउनु पर्यो भनेर हामीले आउने निर्वाचित भएर आउने बित्तिकै त्यो काम पहल गरिसकेपछि।
यसरी समयमा पुल निर्माण नहुँदा यसले स्थानीयलाई मात्र समस्या पारेको छैन, विद्यार्थी समेत विद्यालय जान आउनबाट वञ्चित भएका छन्। नदीमा पुल नभएकै कारण विद्यालय जान समस्या भएको विद्यार्थीहरू बताउँछन्।
यो पुल भत्किँदा आउन जानमा धेरै गाह्रो भइरहेछ के। अनि स्कुलमा पढाइ हुँदा पनि मास्टरहरू टिचरहरू यताको छ, अनि आउन जानमा धेरै गाह्रो भयो।
विद्यालय जान आउनमा पुल नहुँदा यसले विद्यार्थीको पठन पाठन समेत प्रभावित बनेको छ। पुल भासिएपछि विद्यार्थीहरू नदी पारीको विद्यालयमा काँधमा साइकल बोकेर जान बाध्य छन् भने महिला, बालबालिका र बिरामीलाई समेत निकै समस्या हुने गरेको स्थानीय बताउँछन्।
लुगा उठाए पड़ै छै साड़ी।
औरत सबके देखै छियै कोना भीजते भीजते जाइ छै, नुआ उठा के जाइ छै तब अपन सब भीजी छै। तऽ हमसब कथी करियै?
हँ, कथी करी?
पुल रहती बनल तऽ हमसब पुल में चल लैतियै।
एगो पिलर आरो देले तऽ घसकती थो।
एगो पिलर रहती तऽ एगो पिलर ठीक रहती। आब पुल भसक गेलै, हमसब केना पर जाके साइकिल बेटी पुतोह सबके।
आब एतेक दूरमे तीन गो पिलर।
सङ्घीय सरकारको सहयोगमा आर्थिक वर्ष 2075-76बाटै निर्माण सुरु भएको यो पुल निर्माणको जिम्मा पप्पू शिवशङ्कर जेबीले 12 करोडमा ठेक्का लिएको छ। पुल भत्किनुमा ठेकेदार मात्र दोष रहेको सबैतिरबाट आरोप लागिरहँदा ठेकेदार कम्पनीले भने वर्षायाममा पानी धेरै आएका कारण पुल भत्किएको र अब चाँडै निर्माण हुने बताएको छ।
यो के कारणले भत्क्यो? पानीको कारणले, ओभरफ्लो पानी आएर त्यस्तै त हो।
ओभरफुल पानी आएर गुणस्तरहीन काम गरेर कि
गुणस्तरहीन भएर आरएमसीले ढलान भएछ, गुणस्तरले कसरी हुन्छ? यो टोचनवाला पुल हो।
अब कहिलेदेखि बन्छ यो?
के यो अब त स्टार्ट हुन्छ नि, यो खोलेपछि स्टार्टै स्टार्ट हो अब काम।
कहिले बन्छ?
यसरी पुलको ढलान वर्षा सुरु भएपछि भएको र स्प्रिङ तान्ने समयमा सामान्य पानी पर्दा खोलाको बालुवा धसिँदा पुलको सेटिङमा क्षति पुगी पुलको करिब 40 मिटर क्षेत्र भासिएको छ, जो काम नलाग्ने अवस्थामा छ। तसर्थ यसको चाँडै समाधान हुन र पुल निर्माणले तीव्रता पाउन आवश्यक छ। खोज खबरका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। हो, सर्लाहीको लालबन्दी र ईश्वरपुर जोड्ने फुलजोर खोलाको 1.5 महिना अघि बाढीले क्षति पुर्याएको पुल निर्माण कार्य अलपत्र परेको छ। लालबन्दी नगरपालिका 3 जब्दी र ईश्वरपुर नगरपालिका 8 रामपुरलाई जोड्ने फुलजोर खोलाको निर्माणाधीन पुलमा क्षति पुर्याएको 1.5 महिना पुग्दा पनि पुल पुनर्निर्माणको काम अघि बढ्न सकेको छैन। यसो हुनुमा केवल ठेकेदार मात्र दोषी रहेको सबै स्थानीय तहको आरोप छ। ठेकेदार कम्पनीले भने चाँडै काम थाल्ने बताएको छ, तथापि यसको छानबिन र नियमन हुन भने आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बारामा हडपिएको 5 बिघा 4 कट्ठा सार्वजनिक जग्गा सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। सार्वजनिक जग्गा हडपेर कब्जा जमाउनेहरू केही समयपछि त्यो जग्गा आफ्नो भन्दै दावा गर्छन्। कतिपय त सार्वजनिक जमिनलाई कब्जामा लिएर यसको किर्ते कागज बनाई आफ्नो भनेर दावा गर्न समेत पछि पर्दैनन्। यसैको पछिल्लो उदाहरण हो बाराको कोल्हबी नगरपालिका वडा नम्बर 1 स्थित कित्ता नम्बर 109। कित्ता नम्बर 109 मा 5 बिघा 4 कट्ठा सार्वजनिक जमिन छ, तर त्यसलाई हडप्ने भूमाफियाहरूले भने त्यो जमिन आफ्नो भनेर दावा गर्दै आएका छन्। कतिले त त्यस जमिनमा पक्की कच्ची संरचना समेत बनाएका छन्। आखिर के छ त कित्ता नम्बर 109 सार्वजनिक जमिनको वास्तविकता? हेरौँ यो रिपोर्ट। बारामा 2 अर्बको सार्वजनिक जमिन भूमाफियाको कब्जामा।
कोल्हवी नगरपालिकामा 5 बिघा 4 कट्ठा जमिन हडपियो। 10 वर्ष बित्दा समेत सार्वजनिक जमिन सार्वजनिक भएन। यो दृश्य बाराको कोल्हवी नगरपालिका 1 स्थित बजार क्षेत्रको कित्ता नम्बर 109 को 5 बिघा 4 कट्ठा सार्वजनिक जमिनको हो। सार्वजनिक जमिन भएर पनि यो भूमाफियाले हडपेको भन्दै आवाज उठेको छ, त्यो पनि करिब 10 वर्षदेखि। तर विडम्बना, अझै पनि सो जमिन सार्वजनिक हुन सकेको छैन। एक त बजार क्षेत्रको मध्यभाग, त्यसमाथि वर्षौंदेखि हाट बजार लाग्दै आइरहेको ठाउँ भएकाले पनि त्यस जमिनमा विभिन्न व्यापार व्यवसाय सञ्चालन गर्न व्यापारीहरूले पक्की संरचना नै तयार पारेका छन्। त्यति मात्रै कहाँ हो र, त्यही सार्वजनिक जमिनमा हाट बजार सहित कोल्हवी नगरपालिका, कोल्हवी उद्योग वाणिज्य सङ्घ, इलाका प्रहरी कार्यालय, सशस्त्र प्रहरी सुरक्षा बेस, थारू कल्याणकारिणी, ओम शान्ति लगायत विभिन्न सरकारी कार्यालय, सार्वजनिक सङ्घ संस्थाको पक्की भवन र व्यापारीका दर्जनौं पक्की घर समेत छन्।
कोल्हवी बजार रहेको अहिले हाम्रो जुन नगरपालिकादेखि सरकारी कार्यालयहरू बजार रहेको जुन सरकारी जग्गा छ, यो लामो समयदेखि यो जग्गा विवादित जग्गा थियो र केही व्यक्तिहरूले चाहिँ हाम्रो हो भोगचलनको जग्गा भनेर यसलाई चाहिँ किर्ते सिफारिस चाहिँ व्यक्तिको नाममा लगेका थिए र यहाँ चाहिँ गाविस छँदैखेरि यहाँको स्थानीय गाविसका सचिव, राजनीतिक दलहरू सबै मिलेर चाहिँ यो जग्गा चाहिँ सरकारी हुनुपर्छ भनेर मुद्दा दायर भएको थियो। मुद्दा दायर भइसकेपछि अहिले यो
त्यो किता नम्बर अनि कति जग्गा थियो त्यो नि बताइदिनु।
109 नम्बर किता 5 बिघा 4 कट्ठा यो जग्गा थियो।
केही अघि भूमाफिया नामले परिचित हरिवंश प्रसाई र अमेरिका चौधरीले गाविसको लेटर प्याड, गाविस सचिवको हस्ताक्षर र कागजात समेत किर्ते बनाई सार्वजनिक जग्गा दर्ता गराएको अनुसन्धानबाट खुलेसँगै जिल्ला अदालत बाराले उनीहरूलाई अदालतमा उपस्थित हुन आदेश गरेको थियो, तर उनीहरू फरार सूचीमा थिए। तर अमेरिका चौधरीलाई 2076 कार्तिक 28 गते इलाका प्रहरी कार्यालय कोल्हवीले पक्राउ गरी अदालतमा बुझायो र डेढ महिनापछि थुनामा बसेकै बखतमा उनी धरौटीमा छुटे। स्थानीय केशेश्वर चौधरीको मृत्युपछि पत्नी सुखली थरुनी र छोरा अमेरिका चौधरीको मिलेमतोमा सो अवैध कार्य भएको जनाउँदै यसका मुख्य योजनाकार मध्येका एक खेतप्रसाद प्रसाई रहेको स्थानीय बताउँछन्। सुखली थरुनीको भने 3 वर्ष अघि निधन भइसकेको छ।
अहिले मालपोत कार्यालयले जसले चाहिँ मेरो जग्गा हो भनेर चाहिँ लाल पूर्जा लिएर आएका थिए, उनीहरूलाई चाहिँ तपाईँहरूसँग भएका यथेष्ट प्रमाणहरू पेस गर्नुहोस् भनेर चाहिँ उहाँहरूलाई पत्राचार गरिसकेको छ। अहिलेसम्म मैले बुझ्दाखेरि चाहिँ उनीहरूले प्रमाणहरू पेस गर्न सकेका छैनन् र प्रमाणहरू भए पनि ती कृत्य प्रमाण त्यो सबैलाई थाहा छ। किन भन्दाखेरि त्यसमा चाहिँ सरकारी कागजात दुरुपयोग गरेको, कृत्य गरेको अभियोगमा चाहिँ मुद्दा पनि भोगेर उनीहरू आइसकेका छन्, आफ्नो चाहिँ म्याद काटेर गुजारेर आइसकेका छन् र त्यसमा जरिमाना पनि कृत्य गरेकोमा चाहिँ जसले चाहिँ यो जग्गा मेरो हो भनेर चाहिँ कृत्य गरेको थियो, उसलाई चाहिँ नेपाल सरकारले चाहिँ अदालतबाट उसलाई जरिमाना समेत भएर अनि ऊ जेल सजाय पनि भोगेर आइसकेको हुनाले।
यसरी अतिक्रमणमा परेको सार्वजनिक जमिन अहिले प्रतिधुर 10-15 लाखसम्म पर्दछ। यस हिसाबले 5 बिघा 4 कट्ठाको सामान्य मूल्य मात्रै 2 अर्ब 8 करोड भन्दा बढी हुन आउँछ, जसलाई हत्याउन विभिन्न प्रपञ्चमा भूमाफियाको गिरोह निरन्तर सक्रिय छ। रोचक त के छ भने सार्वजनिक जग्गामा घर बनाएर बसेका व्यापार व्यवसाय गर्नेहरू पनि हातमा चाँडोभन्दा चाँडो धनी पूर्जा आओस् भन्ने चाहन्छन्। कतिसम्म भने व्यापार व्यवसाय गर्ने उपयुक्त स्थान भएकाले उनीहरू आफू बसिरहेको जमिन किन्न आतुर देखिन्छन्।
अहिले अलानीमा बसेछु, लमरी भइदिए पनि हामीहरू ब्याङ्कमा यो राखेर व्यापारमा पैसा लगाउँथ्यो, दुई पैसा कमाउँथ्यो, त्यति हो। मूल्याङ्कनै हेरौँ हाइवेमा छ, कति रुपियाँ मूल्याङ्कनै छैन।
यसरी सार्वजनिक जमिन व्यक्तिको नाममा पूर्जा झिक्ने 3 जना भूमाफियालाई 2067 फागुन 9 गते प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान सुरु गरेको थियो। बारा कोल्हवीको हाट बजार क्षेत्रको सार्वजनिक एवं ऐलानी जमिनको पूर्जा बनाई बिक्री तथा भोगचलन गर्ने योजना बनाएका बारा कोल्हवीका हरिवंश प्रसाई, पारसनाथ चौधरी र अमेरिका चौधरीलाई पक्राउ गरी एक महिना जिल्ला प्रहरी कार्यालय बाराको थुनामा राखिएको पनि थियो। तर त्यसबेला उनीहरू झनै 20 लाख धरौटीमा छुटे। यसरी सार्वजनिक जमिनमा रहेको पक्की कच्ची घर टहरा समेतलाई स्थानीय हरिवंश प्रसाई र पारसनाथ चौधरीले किर्ते कागजात बनाई आफ्नो नाममा दर्ता गराएपछि कोल्हवीका अधिकांश स्थानीय सार्वजनिक जमिन कोल्हवीका अधिकांश स्थानीय सार्वजनिक जमिन सार्वजनिक रूपमा कायम गर्न निरन्तर एकजुट हुँदै आएका छन्। त्यसबेला सो जमिनको विषयमा उजुरीपछि अनुसन्धान गरी 2067 फागुन 3 गते मालपोत ऐन 2034 को दफा 24(1 र 2 अनुसार उल्लेखित व्यक्तिहरूको नामको श्रेष्ठता बदर गरी नेपाल सरकारको नाममा श्रेष्ठता कायम गरी सार्वजनिक जग्गा सार्वजनिक रूपमै मालपोत कार्यालय बाराले फर्काएको थियो। त्यसबेला गठित समितिले सार्वजनिक जग्गा खारेजी र भूमाफियाहरूलाई कारबाहीका लागि सम्बन्धित निकायमा निवेदन दर्ता गराएपछि जिल्ला प्रहरी कार्यालय बाराको आदेश अनुसार इलाका प्रहरी कार्यालय कोल्हवी बाराले अभियुक्त प्रसाई र चौधरी द्वयलाई कोल्हवीबाट त्यसबेला नियन्त्रणमा लिएको थियो। भूमाफिया हरिवंश प्रसाई र पारस चौधरीको नाममा 7 दिने म्याद पुर्जी मालपोत कार्यालय बाराले काटेपछि सो पत्र बुझे पनि आरोपित प्रसाई र चौधरी मालपोत कार्यालय तथा सम्बन्धित निकायहरूमा उपस्थित भएनन्। त्यसबेला फरार अवस्थामा मालपोत कार्यालयका शाखा अधिकृत सुमन प्रसाद चौधरी मालपोत कार्यालय बारालाई विपक्षी बनाई तत्कालीन पुनरावेदन अदालत हेटौँडामा निषेधाज्ञायुक्त परमादेश जारी गरेपछि मालपोत कार्यालय बाराको तर्फबाट प्रतिरक्षा समेत गरिदिन सम्बन्धित अदालतलाई लिखित पत्र बुझाउँदै बदर गरिएको मालपोत कार्यालय बाराले जनाउँदै सो सार्वजनिक जग्गा बदर गरी साबिक अनुसार नै सार्वजनिक गरिदिएको थियो। यता आरोपित मध्येका एक हरिवंश प्रसाई भने क्यामेरामा बोल्न नचाहेको बताउँदै सो सार्वजनिक जमिन अझैसम्म पनि आफ्नो भएको दावा गर्न छाडेका छैनन्।
जुन 109 नम्बर किताको कोल्हवी नगरपालिका वडा नम्बर 1 को 109 किताको 5 बिघा 4 कट्ठा जग्गाको विषयमा के छ तपाईँको भनाइ?
अब त्यो त अब अदालतमा मुद्दा चलिरहेको छ, अदालतले जे भन्छ त्यही के भन्ने अब हामीले।
होइन, तपाईँहरूको व्यक्तिगत धारणा हुन्छ नि त, तपाईँहरूको नाम त्यहाँ आएको छ होइन, 10 वर्षदेखि चल्यो त्यो मुद्दा, अनि तपाईँलाई मैले भेटेर कुरा गर्न थाल्दा पनि तपाईँ सम्पर्कमा नआउने होइन, त्यही भएर तपाईँको कुरा चाहिँ के हो? त्यो जग्गा तपाईँहरूको हो?
जग्गा त हाम्रै अब हाम्रै त हो नि, हाम्रो जग्गा हो, हामीले किनेकै जग्गा हो, हाम्रै नाममा छ।
हजुर, कति नम्बर किता थियो साँच्ची?
हजुर,
किता नम्बर कति थियो? कति क्षेत्रफल?
कागज नम्बर
ए, क्षेत्रफल कति थियो?
यसरी जमिन सार्वजनिक भएकोले सार्वजनिक नै हुनेमा कोल्हवी नगरपालिकाका नगर प्रमुख भरतबहादुर भण्डारी विश्वस्त रहेको भन्दै चाँडै यसको छिनोफानो हुनेमा आशावादी रहेको बताउँछन्। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, कोल्हवी नगरपालिका वडा नम्बर 1 स्थित कित्ता नम्बर 109 को 5 बिघा 4 कट्ठा सार्वजनिक जमिन भूमाफियाले हडपेको भन्दै आवाज उठेको छ। करिब 10 वर्षदेखि भूमाफियाले हडपेको जमिनमा धेरैले कब्जा जमाएका छन्। वर्षौंदेखि हाट बजार लाग्दै आइरहेको ठाउँ भएकाले व्यापारी तथा व्यवसायीले त पक्की संरचना नै तयार पारेका छन्। त्यति मात्रै कहाँ हो र, कोल्हवी नगरपालिका, कोल्हवी उद्योग वाणिज्य सङ्घ, इलाका प्रहरी कार्यालय, सशस्त्र प्रहरी सुरक्षा बेस, थारू कल्याणकारिणी, ओम शान्ति लगायत विभिन्न सरकारी कार्यालय, सार्वजनिक सङ्घ संस्थाको पक्की भवन र व्यापारीका दर्जनौं पक्की घर समेत बनेका छन्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।